म चाहिँ पशुपतिनाथको यहाँ छेउमा पशुपतिनाथ पनि छन् होइन, पशुपतिनाथलाई नै पुकार्न चाहन्छु। गगन थापालाई चाहिँ अबको प्रधानमन्त्री बनाइदियोस् देश नेपाली जनताले।
गगन थापा नै हजुरको रोजाइमा हुनुहुन्छ?
गगन थापा नै हो।
अब तपाईँको पुरानोलाई दिएर पनि काम छैन, अनि नयाँ नयाँ भन्नेहरूको पनि खासै त्यस्तो भिजनहरू देखाएको छैन। अब नयाँ पनि त्यस्तै हो, पुरानो पनि त्यस्तै हो। अब जनता त अलमलमै छ नि, कसलाई दिने कसलाई दिने त्यस्तै हो।
हजुरको मनमा कुनै छैन?
त्यस्तो अब नयाँलाई पनि भोट हालिहालौँ जस्तो छैन, त्यही हो, सबै अवसरवादी यताउति अवसरवादीको झुन्ड छ। पुरानोको पनि गरेर देखेकै हो, तर यो नयाँबाट पनि पार लाग्ला जस्तो मलाई लाग्दैन।
अहिलेको निर्वाचनमा मेरो सर्वप्रथम श्रेय जान्छ राजेन्द्र लिङ्गदेलज्यू, अनि दोस्रोमा ज्ञानेन्द्र शाहीज्यू हुनुहुन्छ। दुईजनामा जो भए नि हुन्छ हामीलाई।
त्यो मेरो चाहिँ रोजाइमा कुनै पनि छैन।
नेता त अब बालेनलाई हामी सपोर्ट गरिसकेका छौँ, बालेनै हुने हो अहिले पहिलो कार्यकाल, दोस्रो कार्यकालमा रविलाई बनाउनु पर्छ।
मेरो विचारले त बालेनले नै होस् भनेर, बालेन शाह भनेको किनकि राम्रो हो, एउटा युवा केटा पनि छ, भर्खरको हो, हामीहरूको लागि चाहिँ के त गर्छन्।
अब त्यसमा अघि पनि भने मैले, अब अहिलेको लागि त अब यहाँको हिसाबमा देख्ने र अब बालेन शाह नै हो। किन भन्दाखेरि अब ज्ञानेन्द्र शाही भनेको अब राष्ट्रिय प्रजातन्त्र पार्टीको भयो, पार्टीको आधारमा ज्ञानेन्द्र शाहीलाई गाह्रो नै छ। अब अहिलेको हिसाबमा मैले यसो हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ रासोपा नै देखिरहेछ अहिलेको लागि चाहिँ।
अब मैले सोचेको हाम्रो अब अहिले जुन माहौल देखे अनुसार चाहिँ रासोपा छैन, राष्ट्रिय स्वतन्त्र पार्टी। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त अब भनिसकेको छ बालेन शाह भनेर, बालेन्द्र शाहलाई होइन। अब सबैको रोजाइ मैले एकचोटि उहाँलाई नै युवा नेता पढे लेखेको मान्छेहरू उहाँलाई नै गर्नुपर्छ भन्ने रोजाइ छ मेरो पनि, उहाँलाई नै चाहिँ हुनुपर्छ बालेन शाह।